सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आज पनि विशेष यो जेष्ठ नागरिक पार्कमा बिहानै आइपुगिसकेको छु। यस्तो छ यहाँको अवस्था। यहाँ अझै समाउने कार्यहरू भइरहेछ। यता निकै ठुलो एरिया छ। यतापट्टि चाहिँ स्टोर बनाउनु भएको छ। यता यो तलदेखि वाल उठाएर यस्तो छ। यहाँ जस्तै श्रमदान मार्फत तलबाट चाहिँ माटो पुर्दै पुर्दै यति आइसकेको छ। अझै माथिबाट यहाँ माटो हालेर ठ्याक्कै यहाँनिर मिलायो भने गजब हुनेछ। यतापट्टि सर्दु खोलाको अवस्था अहिले झरना देखिरहेछौँ हामी, पोखरी। र यो चाहिँ पुरानो पुल है। धेरैले कमेन्ट गर्नुहुन्छ यो पुल चाहिँ पहिला थियो कि अहिले थियो भनेर। यो चाहिँ पहिल्यै थियो, यसरी बनिएको छ। सर्दु खोला बगिरहेको अवस्था छ। बर्खा लागिसकेको छ। अबको केही महिनापछि यहाँनिर ठुलो पानी बगेको हामी देख्न सक्छौँ। र यतापट्टि खोला साइड है, र ठ्याक्कै यता हेर्न सक्नुहुनेछ। श्रम पार्कमा अरूभन्दा चाहिँ यो केराहरू यस्तो मजाले हुन्छ। वा है, डाइट यस्तो छ। यो तल्लोपट्टि पनि अर्को छ, यहाँ एउटा छ, कस्तो मजाले फल्या छ। जे होस् यो अझै ठुलो हुने रहेछ, यो अझै सानै छ। यस्तो छ है त श्रम संस्कृति पार्कको केराबारी। विशेष यो खोला खोला साइडमा चाहिँ यहाँदेखि माथि आरा धरानसम्म नै केरै केरा छ। बाह्रै मास फलेको देख्छु म चाहिँ, तर खाएको चाहिँ छैन है मैले चाहिँ। कता पुग्छ थाहा नै हुँदैन यो चाहिँ। अब यो अलिकति ठुलो भएपछि यहाँको केराहरू जुन यो श्रम संस्कृति पार्क एरियाको केराहरू चाहिँ कता पुग्छ भन्ने कुरो थाहा नै हुँदैन क्या। त्यस्तो छ यहाँको अवस्था है। म तपाईँहरूलाई देखाइरहेको छु, अपडेट दिइ नै रहेको छु। यतापट्टि पनि पुरै लागिरहेछ केराहरू र काम हुँदैछ, काम गरिरहनु भएको छ। निर्माण टोलीहरू एकदमै व्यस्त हुनुहुन्छ। साथसाथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला जति सक्दो भन्न चाहे। र यतापट्टि चाहिँ यसरी काम हुँदैछ।
मेरो हेर्छ भाइ।
दारी के
मान्छे यत्रो ठुलो खुवाउँथ्यो नि त म कहाँ
भरे मुनिको मात्रै दुईटा त होला नि।
दारी, बाफ्रे खतरा चाइनिज दारी, खतरा खतरा बनाएछ नि यार।
अफ्रिकालीहरू छैन।
यस्तै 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 ल रेलिङ, गजबको रेलिङ बनाएछ हाम्रो साथीहरूले। ल यस्तो छ है त यो श्रम संस्कृति पार्कको सप्त पोखरी। यो पोखरी अब पानी भरेपछि गजब देखिन्छ। यो अन्डा पारेर आइसकेछ हो भेगुता त। ल ए आहा हा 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 हा, चिटिक्क पारेर बनिँदैछ यो जेष्ठ नागरिक पार्क।
अलिक रिसाउनुहुन्छ त्यसो भन्दा जेष्ठ नागरिक मनोरञ्जन पार्क भन्नु पर्यो। यतापट्टि चिटिक्क बेन्चहरू बसिसकेका छ र यस्तो छ हेर्नु होला। आहा, त्यहाँ रेलिङ सर। फेरि एकचोटि म यहाँबाट चाहिँ सरर देखाउनु पर्यो है तपाईँहरूलाई, यस्तो राम्रो देखिन्छ होइन। ल, यो चाहिँ अरूको चाहिँ ड्रोन हुन्छ, मेरो चाहिँ आफ्नै किसिमको ड्रोन सट छ। यहाँबाट सरर यसरी देखाइरहेको छु ड्रोन। मेरो चाहिँ गोप्रो ड्रोन है यो चाहिँ। फेरि अब ड्रोनमा हुनेले त यसरी देखाउनु पर्यो नि त, होइन सर?
हजुर,
अरूको चाहिँ माथि ड्रोन उड्छ, मेरो चाहिँ यसरी नै देखाउनु पर्छ हो। अब गाह्रो छ नि मलाई पनि।
गाह्रो छ, गाह्रो।
ल एक राउन्ड फेरि देखाएँ। अब
काकाले के गरेको? काकाले के गरेको?
त्यही त, यहाँ हुँदा हुँदा तरकारी समेत टिपेर खान भ्याइसके साथीहरू हो।
यहाँ हेर्नु त, यसरी आनन्दले अर्ग्यानिक खानु पाइन्छ यहीँ, अर्ग्यानिक सागसब्जी
हजुरहरूको बिहानी कसरी सुरु भयो? मेरो बिहानी चाहिँ यसरी अर्ग्यानिक सब्जी टिपेर खानबाट सुरु भयो भनौँ न।
यसरी अर्ग्यानिक। त्यही हो, त्यही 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 जे भन्यो त्यही।
त्यही हो कुरो, त्यही हो। अनि यो त मऱ्यो कि क्या हो सर? अस्ति कस्तो मजाले फुलिरहेको थियो।
त्यो भाँच्यो त अस्ति हावाले भाँचेर चाहिँ
ल यतापट्टि गमला देखिरहनु भएको छ, यस्तो गजबको छ, यस्तो राम्रो छ। यता तल्लोपट्टि चारधुरे घर बनिया छ, बनिँदैछ, संरचनाहरू थपिँदैछ, काम गरिरहनु भएको छ निर्माण टोलीहरू। यहाँको प्रत्येक दिनको भिडियो अपडेट पनि तपाईँहरू सामु म राज लिम्बू सकेसम्म प्रस्तुत गरि नै रहेको छु। तपाईँहरूले मन पराइदिइरहनु भएको छ, माया सपोर्ट गरिदिइरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। आशा छ पक्कै पनि सेयर पनि मेरो भिडियोलाई गरिदिनु नै हुनेछ भन्ने। यो ठुलो ढुङ्गा देखिरहनु भएको छ, यतापट्टि नाम लेखिनेछ भन्ने जानकारी दिनुभएको थियो, तर हेरौँ अब के हुनेछ। र यता बाटो यस्तो राम्रो छ, इन्टरनेसनल पाराको भनौँ न। यतापट्टि चाहिँ अब बेम्बो चौतारीको अवस्था चाहिँ यस्तो छ, हेर्नु होला। बेम्बो, this one is bamboo चौतारी देखिरहनु भएको छ, यस्तो राम्रो छ नि यो जुन बेम्बो चौतारी देखिरहनु भएको छ। यो माथिबाट ड्रोन सुट, यो पनि मेरो ड्रोन नै हो, हेरिरहनु भएको छ। सारा पारेर देख्न सक्नुहुनेछ। यस्तो पो छ मेरो त। ल जस्ट वाउ देखिन्छ वरिपरि, तपाईँहरूलाई देखाइरहेको छु। यता श्रम संस्कृति पार्कको यो विशेष विशेष भन्नुपर्दा जेष्ठ नागरिक मनोरञ्जन पार्क भन्नुपर्छ। यसरी विभिन्न संरचनाहरू थपिँदैछ, बेन्चहरू पनि आउँदैछ यहाँनिर विभिन्न। यो एउटा डोनरको हो, उता अर्को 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 खाल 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 खालको हुनुहुन्छ। जस उहाँहरूको सहयोगले गर्दा आज यो पार्क यति राम्रो बनिरहेको छ, बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। खुसीको कुरो। यता चाहिँ स्विमिङ पुल तर माछाको लागि होइन, स्विमिङ पुल तर माछाको लागि बनिँदैछ।
यस माछाको लागि बनाउँदैछ।
ल यहाँदेखि चाहिँ ठ्याक्कै जानु पर्यो क्या अब। सरर सरर आउँदा त ए पोखरी त बनिसकेछ त,
बनिँदैछ त चाहिँ।
बाफ्रे। अब यो भित्तामा पनि टाल्नु पर्यो होइन। अब एक लेयर आउँछ होइन यहाँ फिनिसिङ। आहा, यस्तो बनिएको छ। अब पोखरी सप्त पोखरी सिद्धिएछ। अब यसलाई चाहिँ के पोखरी भन्छ?
यो कछुवा पोखरी होला।
यसलाई चाहिँ कछुवा पोखरी अरे। ल अरे रहेछ, यसको नाम के अरे?
यस सर, यो
ए कछुवा पोखरी भन्नुभयो त्यो हो कि भनेर नि। ल यति गरेपछि चाहिँ जे होस् तलको पानी जुन यो ठाउँ चाहिँ सिमसार क्षेत्र भएकोले सिपेज भएर बाहिर आउँदैन र यसरी काम हुँदैछ, काम गर्दै हुनुहुन्छ।
होइन, एक गाडी ढुङ्गा छ,
कुन छ ल भन्नु न त। यहाँनिर ठुलो माछा बस्छ, यहाँ चाहिँ यो डल्फिन, यता उसको बच्चा बस्ने ठाउँ हो क्या।
अलिक ठुलो त यहाँ देख्छु त हौ। यहाँ चाहिँ माछा कुर बनाउनुपर्छ कि, ट्याक्क तल ढुङ्गा जोडाइ गरेर सट्टै ल्यायो अनि माथि च्याप्टो ढुङ्गा ढ्याक्क राखिदियो अनि माछा खेल्ने ठाउँ हुन्छ, लुक्ने ठाउँ हुन्छ नि त होइन, भन्ने हाम्रो भनाइ हो।
हो हो नि, हो जे पनि भाइले त हो भनिदिएपछि सकिगयो। होमा हो क्या हाम्रो भाइको चाहिँ फेरि। तर यहाँको लेउ चाहिँ अस्ति बेच्नु पर्यो भनेको त साथीहरूले धमिलो बनाए त सिधै हालेछ नि।
चाइनिजहरू आएको बेला मात्रै देख्छ नि त।
ए यहाँ माथि के हुँदैछ आज रोहित सर?
यहाँ माथि
डोरी टाँगिरहनु भएको छ।
क्याप्सुल हटको लागि यहाँनिर चाहिँ टक्क जग बन्दैछ।
के हट अरे?
क्याप्सुल हट
क्याप्सुल? कस्तो क्याप्सुल हुन त?
यहाँ आउने, क्याप्सुल खाने होइन, क्याप्सुल हट।
यहाँ पनि ठुलो कति लम्बाइ चौडाइ
यसको लम्बाइ चौडाइ अहिले नापिएको छैन, यो मोटामोटी हो। टक्क यहाँ घर बन्छ, त्यहाँ बन्छ, त्यहाँ बन्छ, त्यहाँ बन्छ, चारवटा बन्छ। साह्रै राम्रो बन्छ, साह्रै राम्रो।
साह्रै राम्रो डिजाइन हेरिसक्नुभयो?
अँ छैन, यस्तो निहुरेर छिर्ने हुन्छ अरे,
ए ए ल बधाई छ हामीलाई।
यता चिप्लेर लडिन्छ होला हौ।
हो
हो,
तपाईँको आज खोइ त।
आज छैन, आज घाम छैन नि त। यो आज जग, आज दुईजनाले यता काम, तिनजना।
तिनजना छ
ल हाम्रा मित्रहरू बिहान बिहानै यसरी काम गरिरहनु भएको छ।
थकित त के।
आजको बिहानको सुरुवात हाम्रो चाहिँ जगबाट सुरु भयो, अरूको कसरी भयो थाहा छैन होइन, तपाईँहरूको जगबाटै सुरु भयो।
बिहान उठ्ने हो, हाम्रो जगबाटै सुरु भयो।
ल यस्तो पो छ त। परैसम्म यो गाडीकै सम्म हो
ठ्याक्कै त्यहाँसम्म जान्छ। यसको जिरो लेभल आउँछ कि सानो पऱ्यो कि।
सानो। ल है त यसरी संरचनाहरू थपिँदैछ, बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा निर्माण टोलीहरू, हाम्रा मित्रहरू।
एकचोटि यो भित्र पनि देखाइदिनु न हौ, यहाँभित्र नि यस्तो छ यहाँ होइन, कोइला खानी जानु पर्दैन। नेपालीहरू सुरुङ यहाँ धराने सुरुङ बनाएको छ यहाँभित्र।
यहाँ मान्छे लुक्दा पनि हुने रहेछ नि।
ऊ परसम्म छ, तेरो पर
यहाँ पनि माछा पाल्दा हुने रहेछ त। कति यहाँ त झन् कस्तो सफा पानी रहेछ नि।
ओ दामी तरिकाले चाहिँ यहाँ बस्छ। अनि उहाँ परसम्म त्यसो फेरि अझै पुरा देखिन हौ, अझै अझै यस्तो हुन्छ नि।
ए
आम्मा
त्यसका बाजे त अनि यस्तो पो रहेछ त। अब रोहित सर, अरूको चाहिँ माथि माथि उड्ने ड्रोन छ, आफ्नो छैन, यसै गरेर उडाउनु पर्यो नि आफू त।
राज सर यार, ड्रोन बाटोमा फ्याला फ्याल्छ, तपाईँ किन्नुहुन्न यार।
ए किन्नुलाई याङ हो कि नि?
2500मा ड्रोन दिँदैछ यार,
राइट, 2500को ड्रोनले त हुँदैन हो।
मैले मागिसकेको छु, हेर्नुपर्छ ल।
ल काम छैन त्यसो,
किन काम छैन?
कम्तीमा 1 लाखदेखि माथि नै चाहिन्छ अरे।
पावर ब्याङ्क गोजीमा बोकिराख्ने हो के, अनि उडाइराख्ने, चेन्ज गर्ने।
अँ ल आजको विशेष कामहरू देखाइसकेको छु। यहाँ तल नयाँ संरचना फेरि थपिँदैछ र हाम्रा साथीहरू यता तलको यो माछा पोखरीको जुन ढलाइ गर्दै हुनुहुन्छ र माथिल्लोपट्टि रेलिङ पनि बनाउँदै हुनुहुन्छ। आज सकभर लगभग यिनै कामहरू भइरहेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। यो अर्को यहाँनिर यो हट पनि हुँदैछ। यो मुनिको चाहिँ आँखी झ्याल हो
हजुर,
कि के झ्याल हो?
यो घोप्टी झ्यालो।
ए घोप्टी झ्याल हो। तेरिका ल यहाँ एउटा, तर यो तल्लो घरलाई अलिक सो बिगारिदियो कि क्या हो?
सबै लुकिगयो नि त्यसको
घर त लुकिहाल्यो नि यसले गर्दा।
यसलाई हेर्नलाई नजिकै आउनुपर्छ अनि मात्रै।
अब यसको छाना बस्दा त है कस्तो होला त, अनि तल्लो त कता गयो त, ओझेलमा पर्यो होला त, रिसाउला है साथी
भइहाल्यो।
पुर्खाहरू नि फेरि।
ए मेरो घरै छेकिदियोस् भनेर है।
ल है, विचार चोगे है मित्रहरू।
फकाउनु पर्छ अब हाम्रो मामाहरूलाई फकाउन लाउनुपर्छ। कालो भाले काटेर हुन्छ कि कसो गरेर हुन्छ।
अब यो यसको संरचना हेर्दा त यो छाना त निकै माथि जाला जस्तो छ होइन, यो तल्लो नै त्यति लामो उठेको छ।
त्यो उता सुकिसके जस्तो छ यो तल झरिसक्यो।
ल यस्तो छ है त, काम हुँदैछ होइन भाउजू? हामी ठिक छौँ नि भाउजू? ल बधाई छ। यतापट्टि चाहिँ यस्तो छ है, पानी हिमालदेखि झरेर यता जाँदैछ। आहा, उता रेलिङ बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू, काम गर्दै हुनुहुन्छ। यो अब सायद चाँडो नै यो स्काई ब्रिज बनिनेछ। यसको के नामाकरण गर्नु भएको छ थाहा भएन, बट अहिले चाहिँ मैले स्काई ब्रिज भने। र यता ढलाइ गर्दै हुनुहुन्छ, यतापट्टि यो दृश्य देखिरहनु भएको छ, साह्रै राम्रो बनिएको छ यो ठाउँ। यो रेलिङले गर्दा आहा चिटिक्कको देखिएछ अब चाहिँ, यस्तो राम्रो।
स्यान्ड पेपर दलेर लाउनु पर्ने हो।
यसलाई करेन्ट लाग्दैन है।
ल आजलाई भने यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै नमस्कार, जय देश, जय धरान।
सकियो।
म चाहिँ एक्स्ट्रा फुटेज बोनस देखाउन गइरहेको छु। यतापट्टिको माछा अन्डरग्राउन्ड है, मुनि पानी मुनि चाहिँ कस्तो देखिन्छ भन्ने कुरो पहिला मेरो भिडियोमा निकैले कमेन्ट गर्नुहुन्थ्यो, पारीको माछा देखाइदिनु पर्यो भनेर। आज चाहिँ म माछा देखाउन गइरहेको छु, रक गार्डन साइडको मछली। ल कस्तो भयानक माछा चाहिँ। माछा हेरिरहनु भएको छ रक गार्डनको।
पानी धमिलो रहेछ।